15 है यो 38।
हङकङको चस्मा लगेर जान्छु नानाको। अब।
केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको भिडियोहरू जुन दुईजना भाइहरू चाहिँ निकै सानो उमेरदेखि नै पालन पोषण गरेर बस्नुहुने यहाँ आमा छोरी हुनुहुन्छ र पछिल्लो समय जुन नानीहरू हराइसकेपछि उक्त नानीहरूलाई सामाजिक सञ्जालमा आफन्त भेटिन्छ कि भनेर सामाजिक सञ्जालमा भिडियो लगाइएको थियो र त्यो समाचार लगाइसकेपछि उहाँको आमा, आफन्त, बुबा, मामाले सबै जोडिनु भएको छ। त्यति मात्रै नभएर उहाँको आफन्त बनाहरू सबै जोडिसकेपछि यतिखेर भने उहाँहरूलाई लमजुङ लाने तयारी पनि भएको छ। उहाँहरूको ठेगाना लमजुङ भनेर खोलिसकेको छ। लमजुङ जाने तयारी गर्नुभन्दा पनि पहिले अगाडि उहाँहरूलाई उहाँहरूको परिवारमा पनि अलिकति आर्थिक अभाव भएको हुनाले सायद सम्पर्क टुटेको हुनसक्छ र पछिल्लो समय जोडिएको छ र पछिल्लो समयसम्म जोडिँदाखेरि पनि उहाँहरूसँग आर्थिक कमजोर भएको हुनाले यतिखेर उहाँहरूलाई लमजुङसम्म लानको लागि पनि खर्च भने सहयोगी दाताहरूले, मनकारी व्यक्तिहरूले चाहिँ सहयोग पठाइसकेपछि लमजुङ लाने तयारी त भयो, तर लमजुङ जानुभन्दा नि पहिले उहाँले लाउने लत्ता कपडा पनि भने जस्तो नभएको हुनाले यतिखेर त्यो नानीहरूलाई चाहिँ सपिङ गर्नको लागि चाहिँ हामी मोरङ जिल्लाको उल्लाबारी नगरपालिकामा रहेको बजारमा जाँदैछौँ। नानीहरूलाई आज सपिङ गराउनको लागि चाहिँ जो सानैदेखि पालन पोषण गर्ने साथै हाम्रो क्यामेराको फ्रेममा देख्दै हुनुहुन्छ उहाँ म्याडम, उहाँ एक हिसाबले टिचर पनि हुनुहुन्थ्यो र टिचर गर्दा गर्दै पनि ती दुईटा नानीहरूको जुन समस्या र त्यो नानीहरूलाई कसरी पढाउन सकिन्छ, कसरी ठुलो मान्छे बनाउन सकिन्छ भन्ने हिसाबले सदा उहाँ पिरोलिने गर्नुहुन्थ्यो। राति सम्झिने गर्नुहुन्थ्यो कि त्यो नानीहरू त एउटा बुबा आमासँग सम्पर्कमा टुटेको छ त्यो त, तर त्यो नानीहरूको उज्जवल भविष्यको लागि सदा सम्झिरहनु भएको थियो। सदा सम्झिरहँदाखेरि आज उक्त नानीहरूको लागि आफ्नो शिक्षिका पेसालाई माया मारेर उहाँ विदेशसम्म पुग्नुभयो। विदेश पुगेर पनि त्यो जुन नानीहरूलाई पालन पोषण गरिरहनु भएको थियो, हेरिराख्नु भएको थियो र पढ्ने सिलसिलामा निकै ठुलो भइसकेपछि अब भने डकुमेन्ट चाहिने भयो, मतलब नागरिकताहरू पनि बनाउने उमेर भइसकेको हुनाले सोही विदेश गइसकेर फेरि फर्केर सोही नानीहरूलाई हेरविचार गरिरहँदाखेरि आज यो सामाजिक सञ्जालमा हालेर कतै उहाँहरूको आमाहरू भेटिन्छ कि भनेर सामाजिक सञ्जालमा भिडियो बनाएर लगाइएको थियो र यतिखेर भेटिसकेपछि उहाँहरूको आफ्नो पुर्खौली घर लैजानको लागि लमजुङ लानुको लागि तयारीहरू गर्दै गर्दाखेरि उहाँले पनि ठुलो भूमिका खेल्दै गर्दाखेरि आज लमजुङको यात्रा तयार गर्दै गर्दाखेरि लुगा किनिदिने भन्ने कुरा चयन भयो र लुगा किनिदिनको लागि चाहिँ त्यतिखेर हामी बजारतर्फ जाँदैछौँ र म केही बहिनीसँग केही कुराहरू सोध्ने कोसिस गरिरहेको छु र यथार्थ यी नानीहरूको उज्जवल भविष्यको लागि यति धेरै भूमिका निभाइराख्नु भएको छ, आखिर किन निभाउनु भयो, यी यावत कुराहरू पनि तपाईँले हेरिसक्नुभएको छ सामाजिक सञ्जालमा, तर अबको दिनमा के हुन्छ यो विषयमा हामी कुरा गर्दैछौँ। नमस्ते बहिनी,
नमस्ते सर,
तपाईँ एउटा दिदी, त्यसमा पनि कुनै साइनो छैन, एउटा मानवताको मात्रै साइनो छ। मानवताको साइनोले आफ्नो शिक्षिका पेसालाई बिट मारेर विदेश पुग्नुभयो। विदेश पुगेर पनि त्यो नानीहरूको उज्जवल भविष्यको लागि सदा तडपिरहनुभयो, उहाँहरूको लागि सदा सोचिरहनुभयो। आज उहाँहरूको आफन्त भेटेको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ यतिखेर?
मलाई खुसी लागिरहेछ। मलाई लाग्थ्यो कि मेरोमा त रेस्पोन्सिबिलिटी धेरै भएछ भन्ने टाइपको लागिरहेको थियो होइन, मै सबै गर्नुपर्छ होला जस्तो लागिरहेको थियो होइन। तर गर्दाखेरि पनि मलाई खुसी लाग्थ्यो उनीहरूको लागि गर्दाखेरि होइन। केही त्यस्तो गर्दिनँ भन्ने टाइपको मन चाहिँ कहिले पनि आएन मेरोमा, किनभने अरू नानीहरूले जस्तो गरिरहेछ मेरो नानीहरू पनि भाइहरू पनि त्यस्तै गरोस्, लाओस् खाओस् भन्ने हुन्थ्यो मलाई पनि होइन। मेरो चाहनाहरू चाहिँ उनीहरूको निम्ति। अनि अहिले उसको फ्यामिलीहरू भेट्दाखेरि चाहिँ म धेरै नै खुसी छु। अब एउटाले मात्र होइन, उसलाई चाहिँ सपोर्ट गर्ने धेरै नै निस्केछ होइन भन्ने खुसी लाग्यो मलाई चाहिँ, खुसी लागिरहेको छ।
सुरुमा ल्याउँदाखेरि अवस्था कस्तो थियो त्यो बाबुहरूको?
हजुर,
सुरुमा चाहिँ त्यो बाबुहरू भेट्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरू होस्टेलमा हुनुहुन्थ्यो होइन। अब आफूले भने जस्तै लुगाहरू अनि आफूले भने जस्तै खाना नलाउँदाखेरि चाहिँ अनि मलाई माया लाग्थ्यो जे होस् उनीहरूको।
आज ती नानीहरूको लागि शिक्षा नै पेसा छोडेर विदेश पुग्नुभयो।
विदेश पुगेर आज फेरि नेपाल फर्किसक्नु भएको छ। आज उहाँहरूको बुबा आमा यसरी जोडिँदै हुनुहुन्छ, उहाँसँग पनि त कुरा भयो होला नि त उहाँको नाना बाबा मम्मीहरूसँग
कुरा भयो अनि उहाँहरू पनि खुसी हुनुहुन्छ। अब उहाँहरूले नगर्दै पनि हामीले जति गरिदिएको छौँ उहाँहरू चाहिँ थ्याङ्कफुल हुनुहुन्छ त्यो कुरामा, अनि मलाई खुसी लागिरहेछ।
तपाईँसँग यी बाबुहरू रहनुभएको कति वर्ष भयो ठ्याक्कै?
अलमोस्ट सिन्जान त 7 इयर्स भयो। अनि यहाँ हजुर, अनि यहाँ हामीले ल्याएको चाहिँ 2 इयर्स भयो।
7 इयर्स।
हजुर,
7 वर्षसँग तपाईँसँग राम्रो चिनजान थियो, बोलचाल थियो, तर त्यो नानीहरूसँग उहाँहरूको बुबा आमा कहाँ हुनुहुन्छ भन्ने कुरा केही थाहा थिएन।
केही थाहा थिएन। मैले होस्टेलमा उनीहरू होस्टेलमै हुँदाखेरि चाहिँ मैले सोद्धाखेरि चाहिँ बुवा चाहिँ विदेश जानुभएको अनि बेपत्ता हुनुभयो भन्ने टाइपको कुरा गर्यो नानीहरूले। अनि पछि बादमा जुन 9मा पढ्दाखेरि चाहिँ अब बोर्डमा रेजिस्टर गर्नको लागि त जन्मदाता चाहियो, अनि चाहिँदाखेरि चाहिँ अनि त्यो हामीले गर्न सकेनौँ, ट्राई गऱ्यौँ, धेरै नै ट्राई गऱ्यौँ, तर गर्न सक्सेस भएन। हजुर,
आज ती भाइहरू तपाईँले 7 वर्षदेखि निरन्तर चिनिराख्नु भएको छ, उहाँहरूसँग खेलिराख्नु भएको छ। आज उहाँको नानीको बुबाको जुन पुर्खौली घर जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ यतिखेर?
मलाई खुसी लागिरहेछ होइन। मलाई ट्राभल गर्न नि मनपर्छ एक त होइन, अब लमजुङ कहिले पनि गएको छैन, यो फर्स्ट टाइम हो। अनि खुसी लागिरहेछ, नयाँ ठाउँमा जान पाइरहेको छु भनेर। अनि यहाँ मेरो फ्यामिली भयो, मेरो मम्मी हुनुहुन्छ होइन, उहाँ पनि मेरो अर्को फ्यामिली भयो जस्तो फिल भइरहेछ मलाई चाहिँ।
त्यस्तो अनुभव भइरहेछ। तपाईँहरूको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो परिवारमा म अनि मम्मी हुनुहुन्छ, अनि दाइ भाउजू अनि भना हुनुहुन्छ।
बाबा चाहिँ?
बाबा चाहिँ हामी मम्मीसँग चाहिँ रिलेसनसिपमा अहिले नभएको चाहिँ जे होस् अलमोस्ट 24 इयर्स भयो। म जति वर्ष भयो त्यति वर्ष भयो, तर हेर्नको लागि आइराख्नुहुन्छ, जे होस् हामीसँग चाहिँ बोलचाल छ।
तपाईँसँग चाहिँ बोलचाल छ। जस्ट अब तपाईँ पनि 24 इयर्स सम्बन्ध छैन, बोलचाल खासै छैन भन्नुभयो, तपाईँ कति वर्ष पुग्नुभयो?
24 इयर्स।
24 इयर्स नै पुग्नुभयो तपाईँ। तपाईँहरूले सिङ्गल हो कि मिङ्गल हुनुहुन्छ? सिङ्गलै हुनुहुन्छ। नानीहरूको भविष्यको लागि त यति धेरै पुरा तन मन लागेर गरिराख्नु भएको छ, आफ्नो भविष्यको लागि चाहिँ के सोच्दै हुनुहुन्छ यतिखेर?
मलाई के लाग्छ भने नानीहरूको भविष्य पुरा हुनु नै मेरो हो भन्ने टाइपको लागिरहेको थियो। मेरो भविष्य पनि म अवश्य पुरा गर्छु होइन, तर फर्स्टमा चाहिँ नानीहरूको चाहिँ गरिदिउँ, अब पढाइदिउँ भन्ने थियो मेरो चाहिँ।
त्यो हिसाबले अगाडि जाँदै हुनुहुन्छ। तपाईँको शिक्षा कति हो?
मेरो 12 पढेको अनि त्यसपछि डिप्लोमा गरेको होटल म्यानेजमेन्टमा।
ए, डिप्लोमा गरिसक्नुभयो।
हजुर,
अब के छ आगामी दिनहरूमा नानीहरूको त तपाईँको जुन शिक्षा, तपाईँको इच्छा लक्ष्य थियो, उहाँहरूको आफन्तसम्म भेटाइदिनु भएको छ र उहाँहरू आज लमजुङ जाँदै हुनुहुन्छ होइन, साथमा तपाईँ पनि उहाँहरूसँगै जाँदै हुनुहुन्छ, उहाँहरूको पुर्खौली घर जाँदै हुनुहुन्छ तपाईँ होइन, र उहाँहरूको परिवारसँग भेटाइसकेपछि पनि त्यस पछाडिको दिनहरू के के सोच्नु भएको छ तपाईँले चाहिँ?
अब नानी सानो नानी त दिदी जानै पर्छ र भन्छ होइन, अब किनभने उसँग मेरो कनेक्सन धेरै छ, जे होस् ठुलो नानीभन्दा पनि, ठुलो समीरभन्दा पनि होइन। सोनामको थ्रुबाटै मैले समीरलाई चिनेको होइन। जब म होस्टेलमा हुँदाखेरि सानो भाइ मात्रै होला भनेको त दिदी मेरो दाइ पनि छ भने होइन,
हजुर,
ला अनि म त सक्दिनँ होला भोलि पर्सि भन्ने टाइपको फिल भएको थियो होइन।
सुरुमा
तर हजुर, अनि तर किन छुट्याउनु दाजुभाइमा भन्ने टाइपको भयो, दुईजनालाई इक्वली माया गर्छु भने जस्तो भयो क्या मलाई पनि। अनि अब उनीहरू अब उता बसे पनि यहाँ आए पनि म इक्वली नै ट्रिट गर्छु, जसरी माया गर्थेँ होइन त्यसरी नै गरिरहन्छु।
आज समीर भाइ र सानो भाइ जुन दुईजना भाइहरूसँग छुट्टिनु पर्दाखेरि गाह्रो त निकै गाह्रो भएको छ होला होइन? सो अब तपाईँ ठ्याक्कै गाउँमा पुऱ्याएर फेरि यता फिर्ता ल्याउनुहुन्छ कि के छ प्लानिङ चाहिँ?
लमजुङ अब नानीहरू सानो चाहिँ उतै पढ्छु भनिरहेछ होइन, अनि ठुलो चाहिँ अब मेरो पढाइ चाहिँ यहाँ कम्प्लिट गरेर उतै जान्छु भनिरहेछ। उनीहरूकै डिसिसनमा म खुसी छु।
भनेपछि सानो नानी चाहिँ उतै बस्ने भनेर कुरा गर्दै हुनुहुन्छ, ठुलो यतादेखि क्लास यहाँबाट सर्टिफिकेट निकालिसकेपछि उहाँ जाने प्लानमै हुनुहुन्छ। सो अब उहाँहरूले यसरी यो आफ्नो अभिभावकहरूलाई जिम्मा पुरा गरिसकेपछि आगामी दिनमा तपाईँ के गर्नुहुन्छ?
आगामी दिनमा म उनीहरूलाई मेरो आफ्नै भाइको रूपमै म हेर्छु होइन। अनि नानी यहाँ नआए पनि म हेर्न चाहिँ जान्छु होइन, किनभने मैले आफ्नो भाइ मानिसकेपछि म होइन मेरो हृदयदेखि मैले भाइ मानेको छु दुईजनालाई नै। अनि हेर्न जान्छु आउँछु, अनि चाहिएको कुराहरू पनि म आउने दिनहरूमा उनीहरूको पुरा गरिदिन्छु।
हिसाबले अगाडि बढिराख्नु भएको छ। तपाईँले यो यति ठुलो काम यो नानीहरूलाई हेरेर बस्दै गर्दाखेरि पछिल्लो समय जब त्यो नानीहरूले सामाजिक सञ्जालमा लगाइयो र सामाजिक सञ्जालमा लगाएर भाइरल भएपछि त्यो नानीहरूको आफन्तहरू, आफ्नो आफन्त छरछिमेकीहरूबाट तपाईँहरू कस्तो खालको रेस्पोन्स आइरहेको छ?
सबैजनाले राम्रै भनिराख्नु भएको छ होइन, राम्रो गर्यो बहिनी भनिराख्नु भएको छ। मलाई पहिला चाहिँ मलाई लाग्थ्यो मैले नर्मलै गरिरहेको छु होइन, नर्मल काम जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि उनीहरूले अब thank you भन्दाखेरि चाहिँ मलाई धेरै नै खुसी लागिरहेछ। अनि उहाँहरूले हेरिदिनु भएको छ धेरै भिडियोहरू होइन, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु म।
आज तपाईँले यी नानीहरूलाई यहाँसम्म ल्याउनु र सुरुवातमा र आजको समयमा कस्तो फरक पाउनुभयो तपाईँले?
मलाई त खुसी नै लागिरहेछ भनौँ होइन, किनभने पहिले म जस्तो थिएँ होइन, अहिले पनि म त्यस्तै छु होइन, म चेन्ज छैन होइन। मलाई जे होस् एउटा मात्रै डिफ्रेन्स, धेरै मान्छेले मलाई thank you अनि चिन्न पनि थाल्यो होइन। अनि उहाँहरूले राम्रो गर्नुभएछ बहिनी होइन, राम्रो गर्नुभएछ दिदी तपाईँले भन्नुभयो, अनि खुसी लाग्छ आफूलाई। अहिले चाहिँ
जस्तै सानो बाबुहरूलाई घरमा ल्याउनु भयो, त्यतिखेर परिवारबाट पुरा सल्लाह थियो, सल्लाह थिएन, के थियो त्यतिखेर?
मैले मम्मीलाई चाहिँ सल्लाह गरेको थिएँ, मम्मीले अनि कुनै कुरामा मलाई चाहिँ नाइ भन्नुभएको छैन होइन, मम्मी पनि रेडी हुनुभयो ल्याउनको लागि। अनि
सुरुमा तपाईँले नानीहरूलाई घरमा ल्याउँदै गर्दाखेरि होस्टेलबाट कसरी ल्याउन सफल हुनुभयो नि?
होस्टेलमा चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ दावा शेर्पा हुनुहुन्छ, उहाँ पास्टर हुनुहुन्छ दमकको, उहाँले चाहिँ राख्नुभएको रहेछ त्यहाँ होस्टेलमा होइन। अनि उहाँसँग कन्ट्याक्ट गरेको, अनि उहाँसँग कन्ट्याक्ट गराएर चाहिँ अनि प्रिन्सिपल सरसँग कुरा गर्नुभयो, अनि त्यसरी हाम्रो घरमा ल्याउन सफल भएको।
त्यसरी राख्नुभयो।
हजुर,
आज उहाँहरूलाई तपाईँ घरमा राख्न सफल भएसँगै आज उहाँहरूको परिवारसँग पनि मिलन भइसकेको छ होइन? सो तपाईँले यो काम गर्दै गर्दाखेरि सुरुमा ल्याउँदा र आज छुट्नु पर्दामा के फरक छ तपाईँको, ठ्याक्कै भन्नुपर्दा?
मलाई नराम्रो लागिरहेछ होइन, हाम्रो घर आउँदाखेरि मलाई धेरै नै खुसी भयो। नानीहरूले खान लाउने केही कुराको अभाव हुँदैन जस्तो लाग्यो होइन। अब उहाँ परिवारसँग मिल्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन, मलाई दुःख पनि लागिरहेछ एक त होइन। म चाहिँ सानो चाहिँ मसँगै होस्, म दिदीसँगै हुन्छु भन्ने चाहिँ होइन। अनि त्यही भएर मलाई नराम्रो पनि लागिरहेछ, एक त खुसी पनि लागिरहेछ।
तपाईँको मुहारमा हाँसो छ तर आँखामा आँसु छ नि, किन यो चाहिँ?
मलाई चाहिँ यो सानोको चाहिँ धेरै नै माया लाग्छ भनौँ न।
भोलि मबाट टाढा भइसकेपछि जति पनि मैले माया गरेको जति माया पाउँदैन कि भन्ने एउटा मनमा कौकुती लागिरहेको छ हो।
हजुर, नानीले मलाई भन्दै थियो हिजो सोनमले, दिदी मलाई तपाईँ जस्तै कसले माया गर्छ उता भनेर भन्दै थियो कि, गर्छ गर्दैन उसले होइन भनेर भन्दै थियो। गर्छ नि नानी, धेरै वर्षपछि भेटेको छ होइन, त तिमीलाई गर्छ, चिन्ता नगर भन्दै थिएँ। गर्नु भएन भने आऊ न त यता भनेर भनेको छु।
सानो बाबुसँग तपाईँको सम्बन्ध यति गाढा छ होइन, साथै अब त्यो सानो बाबुलाई तपाईँकै साथमा लिएर जाँदै हुनुहुन्छ लमजुङ, र लमजुङदेखि फर्किने क्रममा त तपाईँ एक्लै फर्किनुहुन्छ है? कल्पना गर्नुभएको छ के हुन्छ भनेर?
अब आँसु त आउँछ जे होस् होइन, किनभने यति वर्षको चिनजान होइन, खुनको नाता नभए पनि त मनमा त मनले त लिइसक्यो नि त त्यो कुरा होइन। अनि त्यही भएर चाहिँ मलाई नराम्रो फिल हुन्छ छुट्दाखेरि चाहिँ।
एकदम नराम्रो फिल भइरहेछ होइन, तर आत्मबल दर बनाउनु भएको छ नि त होइन? यतिखेर म जसरी आफ्नै भाइहरूलाई पुर्खौली घर पुऱ्याउँछु भनेर नै सोच हो नि त होइन?
हजुर,
अब नानीहरूको भविष्य त यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूको पुर्खाली घरसम्म पुर्याइदिनु भयो, अब आफ्नै भविष्यको लागि चाहिँ के के तयारी गर्दै हुनुहुन्छ आगामी दिनहरूमा?
अब आगामी दिनमा फेरि कन्टिन्यू गर्छु पढाइलाई होइन, अनि कन्टिन्यू गरेर अनि अब केही एउटा बिजनेस केही गर्छु भन्ने सोचिरहेको छु मैले चाहिँ।
आफ्नो जीवनसाथी रोज्नु भएको छ कि छैन? आज आमा यहीँ हुनुहुन्छ, आमाको अगाडि ठ्याक्कै भन्नुपर्दा के छ त्यस्तो तयारी केही छ?
छैन अहिले त होइन, मम्मीले जसलाई रोजिदिनुहुन्छ त्यहीसँग बिहे गर्छु म त।
मामुले जुन केटा रोज्नुहुन्छ त्यही केटासँगै बिहे गर्न तयारी हुनुहुन्छ तपाईँ? आफूले चाहिँ रोज्नु भएको छ कि छैन?
मैले छैन अहिले।
तपाईँले रोज्ने अरू केटा कोही आएको छ कि छैन अहिलेसम्म?
छैन अहिले कोही।
ढाँट्यो नि फेरि, यो भिडियो हेर्दै हुनुहुन्छ भने ढाँट्नुभयो भन्ला भन्ने फेरि।
होइन, कोही पनि छैन अहिले त होइन। अनि मैले लास्ट म जुन वर्ष विदेश गएँ नि, मैले डिसिसन लिइसकेको थिएँ कि म कोहीसँग पनि त्यस्तो गर्दिनँ होइन, मम्मीले जसलाई रोजिदिनुहुन्छ, जसलाई चुज गरिदिनुहुन्छ होइन, उहाँसँगै बिहे गर्छु भनेर चाहिँ सोचेको।
निस्क्यौँ होला हौ।
ए, त्यो सोच्दै गर्दाखेरि आजसम्ममा चाहिँ त्यस्तो कुरै आएन नि।
हजुर।
हस्, हामी यतिखेर फाइनली यो उर्लाबारीमा आइसकेको छौँ।